नमस्ते, कोन्निचिवा। आज चाहिँ हाम्रो लेसन 11 को चाहिँ रेन्सी बीको चाहिँ हाम्रो सेकेन्ड पार्टको होमवर्क है। बुकमा नि हेर्न सक्नुहुन्छ है। यो फर्स्ट पार्टको चाहिँ हैन, रेन्स्यु बीको चाहिँ फर्स्ट पार्टको इचिबान, निबान, सानबानको चाहिँ मैले भिडियो बनाएर हैन अपलोड भइसकेको छ हैन। अब पालो आयो योनबान, गोबान, रोकुबान, नानाबानको पालो है त। अब योनबानको सुरुमा चाहिँ यहाँ जे छ मैले त्यही लेखिदिएको छु। यो पिक्चर यहाँको पिक्चर पनि मैले यहाँ बनाइदिएको छु है त। अब सुरु गरौँ है, यो कसरी लेख्ने भनेर है। जस्तै रेम हेर्नु होला, योनबानको रेम हेर्नुहोस् यहाँ के छ भन्दाखेरि चाहिँ ओन्नानो हितोगा नान्निन इमासका, ओन्नानो हितोगा नान्निन इमासका भन्ने क्वेसन गरिएको छ है। ओन्नानो हितोगा नान्निन इमासका भन्ने क्वेसन गरिएको छ। यसको मिनिङ के हो त? छोरी मान्छे चाहिँ कतिजना हुनुहुन्छ भन्ने क्वेसन गरिएको छ होइन। अनि उसले के गरेछ त? रोकुनिन इमास होइन, 6जना हुनुहुन्छ भनेको छ है। ओन्नानी हितोगा नानी इमासका, छोरी मान्छे कतिजना हुनुहुन्छ? रोकुनिन इमास, 6जना हुनुहुन्छ। यहाँ हेर्नुहोस् त है, रेको रेमा गएर हेर्ने, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना होइन। अनि छजना के भन्छ त? रोकुनिन भन्छ है। यो चाहिँ यस्तो खास गरी कस्तो हुन्छ भने हितोरी भनेको चाहिँ एकजना होइन, हितोरी भनेको एकजना। त्यसै गरी आउँछ अनि फुतारी भनेको चाहिँ दुईजना है। अनि त्यसपछि अनि सान्निन गर्नुपर्छ। सान्निन भनेको चाहिँ तिनजना, अनि योनिन भनेको चाहिँ चारजना, अनि गोनिन भनेको चाहिँ पाँचजना। यसरी हामीले गर्दै जाने हो है। यसरी हामीले सुरुमा नम्बर बनाउने अनि नम्बरको पछाडि के थप्ने, निन थप्यो भने चाहिँ हामीले चाहिँ मान्छे काउन्टिङ गर्दै जाने। जस्तै 50जना बनाउनु मन छ भने 5लाई गो भन्छ, 10लाई जिउ भन्छ। गो जिउ भनेको 50 भयो, अनि निन थप्यो भने गो जिउ निन भनेको के हो त? 50जना। तर यसमा चाहिँ पोइन्ट टु बी नोटेड के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ एकजनालाई चाहिँ हितोरी भन्छ, दुईजनालाई फुतारी भन्छ, अनि त्यहाँदेखि तलको बाँकीको 3 4 3 4 5 6 गर्दै जति त्यहाँ तलको आउँछ नि तलको बाँकीको चाहिँ नम्बर बनाउने अनि निन थप्दै जाने। यसरी हामीले मान्छे काउन्टिङ गर्न सकिन्छ है। त्यसै गरी एकमा जाउँ है। एकमा चाहिँ अब ओतोकोनो हितो छ है। अनि ओतोकोनो हितो भनेको के हो त? छोरा मान्छे है। अब छोरा मान्छे कतिजना छ भनेर बनाउनु पर्ने हुन्छ। सुरुमा क्वेसन कस्तो हुन्छ त? ओतोकोनो हितो गा नानिन इमासका भनेर बनाउनु पर्छ है। यो इमास किन आयो भन्दाखेरि चाहिँ यो यिनीहरू के हो त? यो सबैजना के हो त? यो मान्छेहरू सास फेर्ने हो। त्यही भएर सास फेर्ने हुँदा चाहिँ इमास लाउनुपर्छ। इमास भनेको चाहिँ लिभिङ थिङ्सको एक्जिस्टेन्स हो हैन। ओतोकोनो हितोगा नानी इमासका भनेको छोरा मान्छे चाहिँ कतिजना हुनुहुन्छ भनेर बनाउने है। अब एकको चाहिँ एकमा गएर हेर्ने, गनौँ त कतिजना छ? 1 2 3 4 5 6 7 8 9 जना छ है। 1 2 3 4 5 6 7 8 9 जना छ। अब हाम्रो एन्सर के हुनुभयो त? 9 जना छ भनेर बनाउनु पर्यो अथवा 9 जना हुनुहुन्छ भनेर बनाउनु पर्यो। अब हाम्रो एन्सर के हुने भयो त? यतातिर 9लाई के भन्छ त? क्यु भन्छ हैन। क्यु भने के हो त? नम्बर हो। अनि निन थप्यो भने चाहिँ जना हुन्छ। क्यु निन इमास भने यसरी है। क्यु निन इमास भने के हो त? क्यु निन इमास भनेको चाहिँ 9 जना हुनुहुन्छ भने यसरी बनाउने है। त्यसै गरी दुईमा जाउँ। कोदोमो भनेको के हो त? बच्चा बच्ची है, केटाकेटी। कोदोमो कतिजना छ भने बनाउनु पर्ने हुन्छ। कोदोमोगा नानिन इमासका भन्ने यसरी हामीले सुरुमा क्वेसन बनाउने है। कोदोमोगा नानिन इमासका के हो त? केटाकेटी कतिजना छ, कतिजना हुनुहुन्छ भन्ने बनाउने है। अब दुईमा हेर्नुहोस् है, यहाँ दुईजना छ है, एकजना दुईजना। दुईमा हेर्नुहोस् है, एकजना दुईजना। अब दुईजनालाई के भन्छ त? फुतारी भन्छ। अब हाम्रो एन्सर के हुने भयो? फुतारी इमास हुने भयो। फुतारी इमास भने के हो त?
दुईजना छ अथवा दुईजना हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो। त्यसै गरी सानमा जाउँ, ओन्नानोको। ओन्नानोको भनेको चाहिँ केटी बच्ची। यो कोले चाहिँ के जनाउँछ त? स्मल बेबीहरू जनाउँछ है, सानो सानो नानी जनाउँछ है। त्यही भएर ओन्नानोको भनेको चाहिँ केटी बच्ची भन्ने मिनिङ बुझिन्छ। अब केटी बच्चीहरू कतिजना छ त? गर्ल्स, यानि ओन्नानोको भनेको चाहिँ गर्ल्स भन्दा हुन्छ है। ओन्नानोको गा नानिन इमास्का भन्ने सुरुमा यसरी हामीले क्वेसन बनाउने है। ओन्नानोको गा नानिन इमास्का भनेको चाहिँ केटी बच्ची कतिजना छ अथवा कतिजना हुनुहुन्छ भनेको है। गर्ल्स है, गर्ल्स कतिजना छ, कतिजना हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो है। अब हेर्नुहोस् है, तिनमा हेर्नुहोस् त एकजना छ है। अब एकजनालाई के भन्छ त? हितोरी भन्छ। अब हाम्रो एन्सर के हुने भयो त? हितोरी इमास हैन। हितोरी इमास भनेको चाहिँ एकजना छ, एकजना हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो है। चारमा जाउँ, गाकुसे है। गाकुसे भनेको के हो त? विद्यार्थी है। अब विद्यार्थी कतिजना छ भनेर बनाउनु पर्ने हुन्छ। अब हाम्रो क्वेसन कस्तो हुन्छ त? गाकुसेगा नानिन, गाकुसेगा नानिन इमास्का भनेपछि हामीले सुरुमा क्वेसन बनाउने है। गाकुसेगा नानिन इमास्का भनेर क्वेसन बनाउने है। विद्यार्थी चाहिँ कतिजना छ अथवा विद्यार्थी चाहिँ कतिजना हुनुहुन्छ भनेर क्वेसन बनाउने होइन। हेर्नुहोस् त, गर्नुहोस् त, विद्यार्थी 1 2 3 4 जना छ है। अब हाम्रो एन्सर के हुने भयो त? योनिन इमास। योनिन इमास भने के हो त? चारजना छ अथवा चारजना हुनुहुन्छ भन्ने यसरी हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो गोबानको है। गोबानको हेर्नु होला यहाँ है। गोबानको रेमा इक्खा गेच्छु छ है। इक्खा गेच्छु भनेको चाहिँ एक महिना है। अनि ए गाउँ मिमास भनेको चाहिँ मुभी हेर्छु होइन। अनि यहाँ ब्राकेटमा 1 छ है। यो 1 भनेको चाहिँ हाम्रो एन्सर हो। अनि इक्खा गेच्छु भयो, अनि ए गाउँ मिमास भयो, अनि 1 भयो है। अब यहाँ तपाईँलाई चाहिँ कसरी सिकाएको रहेछ भन्दाखेरि चाहिँ इक्खा गेच्छु नि नानखाई ए गाउँ मिमासका भन्ने सिकाएको छ है। इक्खा गेच्छु नि नानखाई ए गाउँ मिमासका। अब हामीले चाहिँ बिचमा के लाउनु पर्यो त? नानखाई लाउनु पर्यो। नानखाई भनेको चाहिँ कति पटक होइन भन्ने मिनिङ बुझिन्छ है। एक महिनामा कति पटक मुभी हेर्नुहुन्छ भन्ने चाहिँ क्वेसन बनाउने। अनि एन्सर के छ त? इक्खाई मिमास भनेको इक्खाई मिमास भनेको एक पटक हेर्छु है। यो हामीले यो 1 चाहिँ यहाँ इक्खाई बनाएर हामीले लेख्नुपर्छ। यसरी नै बाँकीको अब हामीले बनाउने है त। सुरु गरौँ है। इचीमा हेर्नुहोस् त यहाँ 1 1 1, यहाँ इङ्ग्लिसमा 1 छ, निची छ। यो चाहिँ इची निची हो यो। अनि खानु जुन देनवा खाके मास भनेको गर्लफ्रेन्डलाई चाहिँ अथवा उनीलाई चाहिँ फोन लगाउँछु होइन। अनि यहाँ चाहिँ 2 छ है। 2 चाहिँ हाम्रो के हो त? एन्सर है। अब सुरुमा हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है। इची निची नि। अब हाम्रो एन्सर कस्तो हुन्छ त? सुरुमा इची निची नि अनि नानखाइ लाउनु पर्यो है। इची निची नि नानखाई खानु जियो नि देनवा ओ खाके मास्का भनेर सुरुमा हामीले यसरी क्वेसन बनाउनु पर्छ है त। इची निची नि नानखाई खानु जियो नि देनवा खाके मास्का भने के हो त? एक दिनमा कति पटक गर्लफ्रेन्डलाई फोन लगाउनुहुन्छ अथवा गर्लफ्रेन्ड नभएर उनी होइन, सी। यसको चाहिँ खानुजीको दुईटा मिनिङ छ है, सी अनि गर्लफ्रेन्ड है, उनी अथवा गर्लफ्रेन्ड है। एक दिनमा कति पटक उनलाई टेलिफोन लगाउनुहुन्छ भन्ने बुझ्दा भयो, अथवा एक दिनमा कति पटक गर्लफ्रेन्डलाई टेलिफोन लगाउनुहुन्छ भन्ने बुझ्दा हुन्छ है। अब हाम्रो यहाँ चाहिँ के छ त? नि छ है, 2 बना भनेको छ है। अब के हुन्छ त? निखाई, निखाई खाकेमास, निखाई खाकेमास भने के हो त? 2 पटक लगाउँछु भन्ने मिनिङ बुझ्यो। त्यसै गरी अब 2मा जाउँ। यो 1 छ है, 1 अनि सिउ खान छ। यसको उच्चारण चाहिँ इस्यु खान है, इस्यु खान। अनि निहोन्गो नारेमास, निहोन्गो नारेमास भनेको जापानी भाषा सिक्छु होइन। अनि यो तिनको चाहिँ हाम्रो एन्सर है। अब यसको क्वेसन कस्तो हुन्छ सुरु भन्दाखेरि चाहिँ इस्यु खान है, इस्यु खान नि अनि नान खाई निहोङ्गो ओ नाराई मास्का भन्ने सुरुमा हामीले यसरी क्वेसन बनाउनु पर्छ है त। इस्यो खानी नानखाई निहोङ्गो नाराइमास्का भन्ने के हो त? एक हप्तामा कति पटक जापानी भाषा सिक्नुहुन्छ भन्ने चाहिँ क्वेसन बनाउने। अनि यहाँ 3 छ, 3 भनेको 3 पटक। अब हाम्रो एन्सर के हुने भयो त? सानखाई अनि नाराइमास हैन, सानखाई नाराइमास भन्ने यसरी बनाउने है। सानखाई नाराइमास भनेको चाहिँ 3 पटक सिक्छु। यसरी गर्दा पनि फरक चाहिँ पर्दैन है। सानखाई निहोङ्गो नाराइमास 3 पटक जापानी भाषा सिक्छु भनेर लेख्दा पनि हुन्छ। तर यहाँ चाहिँ तपाईँलाई एकदम डाइरेक्ट सिकाएको छ, इखाई मिमास एकचोटि हेर्छु भन्ने चाहिँ डाइरेक्ट सिकाएको छ। त्यो भएर हामीले एन्सर पनि डाइरेक्ट लेख्नुपर्ने हुन्छ। सानखाई नाराइमास 3 पटक सिक्छु यसरी बनाउनु पर्छ। त्यसै गरी सानबानमा जाऊँ। सानबानमा चाहिँ जस्तै यहाँ 1 छ है, वान खा गेच्छु होइन, वान खा गेच्छु भने यसलाई पढ्ने होइन, यसलाई कसरी पढ्ने? इखा गेच्छु भन्ने पढ्ने है। अनि टोकियो किमास भनेको टोकियोतिर जान्छु है। अब हाम्रो क्वेसन कस्तो हुन्छ त्यसो क्वेसन भन्दाखेरि चाहिँ इखा गेच्छु नि अनि नानखाई हाल्ने है। नानखाई टोकियो ए इकिमासका भनेर हामीले सुरुमा यसरी क्वेसन बनाउनु पर्छ है। इखा गेच्छु नि नानखाई टोकियो इकिमासका भनेको चाहिँ एक महिनामा कति पटक टोकियोतिर जानुहुन्छ भनेर बनाउनु पर्यो होइन। अनि 1 छ है, 1 भनेको चाहिँ के हो त? इखाई। अब हाम्रो एन्सर के हुन्छ त? इखाई इखाई इकिमास होइन, इखाई इकिमास भनेर बनाउनु पर्छ है। इखाई इकिमास भनेको के हो त? एकपटक जान्छु भनेर बनाउने है। त्यसै गरी अर्को 4मा जाउँ है। 4मा चाहिँ 1 अनि नेन छ है। यो कसरी उच्चारण गर्ने? इचिनेन होइन। कुनी खाइरिमास भनेको देशतिर फर्कन्छु है। अब हाम्रो क्वेसन कस्तो हुन्छ त? इचिनेन नि नानखाई कुनी ए खाएरिमासका भनेर हामीले सुरुमा यसरी क्वेसन बनाउनु पर्छ है। इचिनेन नि नानखाई कुनी ए खाएरिमासका भने के हो त? एक वर्षमा कति पटक देशतिर फर्कनुहुन्छ भनेर बनाउनु पर्यो क्वेसन। अनि 1 छ, 1 भने के हो त? इखाई। अब हाम्रो एन्सर के हुन्छ त? इखाई खाएरिमास, एकचोटि फर्कन्छु भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो रुकुबान है। रुकुबानको चाहिँ यहाँ रेम हेर्नु होला है। रेमा चाहिँ खाइसाउ यासुमी मास्ता लेखेको छ है। खाइसाउ यासुमी मास्ता भने के हो त? कम्पनी छुट्टी लिएको थिएँ होइन, अथवा कम्पनी चाहिँ बिदा लिएको थिएँ भन्ने मिनिङ बुझिन्छ। अनि योखा, योखा भने के हो त? 4 दिन है। अब सुरुमा चाहिँ अब बुकमा चाहिँ कसो सिकाएको रहेछ भन्दाखेरि चाहिँ होइन, यहाँ हेर्नु होला नान निची है, नान निची खाइसाउ यासुमी मास्ताका भनेको छ है। नान निची खाइसाउ यासुमी मास्ताका भने के हो त? कति दिन कम्पनी बिदा लिनुभएको थियो, कति दिन कम्पनी छुट्टी लिनुभएको थियो भनेर क्वेसन गरेको छ है। अब यो योखा छ नि होइन, यो योखाको क्वेसन के हो त? नान निची होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ नान निची गरेको छ है। अनि नान निची खाइसो यासी मास्ताका कति दिन चाहिँ कम्पनी बिदा बस्नु भएको थियो भन्छन्। उसले के भन्छ त? योखा यासुमी मास्ता भने के हो त? 4 दिन बिदा बसेको थिएँ, 4 दिन छुट्टी लिएको थिएँ भन्ने मिनिङ बुझियो। त्यसै गरी इचिबानमा जाउँ। अब सेम त्यसरी नै अब हामीले बनाउनु पर्ने हुन्छ है। इचिबानमा दाइगाकु दे बेन्क्यो सिमास अनि ब्राकेटमा योनेन छ है। दाइगाकु दे बेन्क्यो सिमास भनेको चाहिँ युनिभर्सिटीमा स्टडी गर्छु अनि योनेन भनेको 4 वर्ष है। अब सुरुमा हामीले क्वेसन बनाउनु पर्ने हुन्छ। यो त नेन हो नि त, यो त है नेन, नेन भनेको साल होइन। अब नेनको क्वेसन कस्तो हुन्छ त? नान नेन हुन्छ। अब हामीले यहाँ के हाल्नु पर्यो त? नान नेन हाल्नु पर्यो है त। अब नान नेन होइन, नान नेन दाइगाकु दे बेन्क्यो सिमास्का भनेर हामीले क्वेसन बनाउनु पर्छ है। यसरी हामीले क्वेसन बनाउने है। नान नेन दाइगाकु दे बेन्क्यो सिमास्का भनेको चाहिँ कति वर्ष युनिभर्सिटीमा अध्ययन गर्नुहुन्छ भनेर बनाउने है। फेरि विद्यार्थी झुक्केला फेरि है, यहाँ फेरि सेन्सेले फेरि यहाँ सिमासका गर्नुभयो, फेरि यहाँ माथि चाहिँ फेरि यहाँ सिमास्ता गर्नुभयो, के अरे एक्जाम्पलमा चाहिँ मासिता छ भनेर फेरि कन्फ्युज हुनु होला है। कन्फ्युज नहुनु है यहाँ, किनभने यहाँ हेर्नुहोस् त खाइसाउ या सिमास्ता यहाँ अगाडि नै पासमा दिएको छ नि त, त्यही भएर क्वेसन पनि केमा जान्छ त पासमा जान्छ। तर यहाँ केमा दिएको छ त यहाँ सिमासमा दिएको छ, यानि कि प्रेजेन्ट अथवा फ्युचरमा दिएको छ, त्यही भएर क्वेसन केमा जान्छ त प्रेजेन्ट अथवा फ्युचरमा जान्छ है। नाननेन दाइगाकु दे बेन्क्यो सिमासका भनेको चाहिँ कति वर्ष युनिभर्सिटीमा स्टडी गर्नुहुन्छ भन्ने क्वेसन बनाउने, अनि 4 वर्ष बना भनेको छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ त हाम्रो एन्सर चाहिँ योनेन हैन, योनेन बेन्क्यो सिमास भनेर यसरी बनाउनु पर्छ है। योनेन बेन्क्यो सिमास भनेको के हो त 4 वर्ष स्टडी गर्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी दुईमा छ रेउको सिमास्ता, रेउको सिमास्ता भनेको टुर गरे है, यो केमा छ त पासमा छ है। अनि निस्यु खान भनेको 2 हप्ता। अब हाम्रो क्वेसन केमा जान्छ त पासमा जान्छ। किन पासमा जान्छ भन्दाखेरि यहाँ अगाडि नै हामीलाई पासमा दिएको छ रेउको सिमास्ता भनेको टुर गरे होइन। अब चाहिँ क्वेसनबाट के हुन्छ त अब सिउखान, अब सिउखानको क्वेसन कस्तो हुन्छ त्यो हामीले सुरुमा थाहा पाउनुपर्छ है। सिउखानको क्वेसन कस्तो हुन्छ त नान सिउखान हुन्छ। अब हाम्रो क्वेसन कस्तो हुन्छ त यसमा नान सिउखान हैन, नान सिउखान रेउको सीमासिताका भनेर यसरी हामीले क्वेसन पासमा लानुपर्छ। किन पासमा लाने भन्दाखेरि यहाँ अगाडि नै पासमा दिएको छ, त्यही भएर क्वेसन केमा जान्छ त पासमा जान्छ। नान सिउखान रेउको सीमास्ताका भने के हो त कति हप्ता भ्रमण गर्नुभयो, कति हप्ता टुर गर्नुभयो भनेर यसो क्वेसन बनाउने। अनि हाम्रो एन्सर के हुन्छ त नि सिउखान अनि रेउको सीमास्ता, नि सिउखान रेउको सीमास्ता भने यसरी बनाउनु पर्छ है त। नि सिउखान रेउको सीमास्ता भनेको चाहिँ 2 हप्ता भ्रमण गरेको थिए भने यसरी बनाउने हैन। अझै तपाईँलाई डाइरेक्ट लेख्नु मन छ भने चाहिँ यसलाई नलेख्दा पनि हुन्छ है, नि सिउखान सीमास्ता 2 हप्ता गरे भन्दा पनि हुन्छ। त्यसै गरी सानबानमा जाउँ, कम्बिनी दे आरुबाइतो सीमास है। कम्बिनी भनेको के हो त कम्बिनी स्टोर है। कम्बिनी स्टोरमा आरुबाइतो भनेको पार्ट टाइम जब है। तपाईँलाई चाहिँ सर्टकटमा चाहिँ बाइतो पनि भन्ने चलन छ है जापानमा, बाइतो पनि भन्छ है। कम्बिनी दे आरुबाइतो सीमास, कम्बिनी स्टोरमा चाहिँ पार्ट टाइम जब गर्छु होइन। अनि गोजी खान भनेको के हो त 5 घन्टा है। अब हामीले सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ है। यहाँ जस्तो जिखान, जिखान भनेको आवर्स, टाइम, घन्टा है, समय। अब यसको क्वेसन कस्तो हुन्छ त नान जिखान हुन्छ है। नान जिखान कम्बिनी दे आरुबाइतो ओ सीमासका भनेर हामीले क्वेसन बनाउनु पर्छ है त। नान जिखान हैन, नान जिखान कम्बिनी दे आरुबाइतो सीमासका भनेको चाहिँ कति घन्टा कम्बिनी स्टोरमा पार्ट टाइम जब गर्नुहुन्छ भन्ने चाहिँ क्वेसन बनाउने। अनि हाम्रो एन्सर के हुन्छ त गोजिखान है, गोजिखान सीमास, गोजिखान सीमास भनेको के हो त 5 घन्टा गर्छु, अथवा यो गर्दा पनि हुन्छ है। गोजिखान आरुबाइतो हैन, गोजिखान आरुबाइतो ओ सीमास, गोजिखान आरुबाइतो ओ सीमास हैन, 5 घन्टा पार्ट टाइम जब गर्छु भन्दा पनि हुन्छ, अथवा डाइरेक्ट गोजिखान सीमास 5 घन्टा गर्छु भनेर चाहिँ लेख्दा पनि हुन्छ। त्यसै गरी यो योनबानमा जाउँ, यासुमी मास भनेको चाहिँ आराम, ब्रेक, छुट्टी हैन। अब यहाँ चाहिँ जिपुन दाके भनेको 10 मिनट जति हैन। अब चाहिँ यसको क्वेसन कस्तो हुन्छ त हैन, पुन, पुन भनेको के हो त मिनट हैन। अब मिनटको क्वेसन कस्तो हुन्छ त नानपुन हैन। क्वेसन गर्दा के हुन्छ त नानपुन हैन, नानपुन यासुमी मास्का भनेर यसरी क्वेसन बनाउने है। नानपुन यासुमी मास्का भनेको चाहिँ कति मिनट आराम गर्नुहुन्छ, कति मिनट चाहिँ ब्रेक टाइम लिनुहुन्छ गर्ने होइन। अनि एन्सर के हुन्छ त? जिप्पुन होइन, जिप्पुन दाके यासुमिमास भनेर बनाउनु पर्छ है। जिप्पुन दाके यासुमिमास भने के हो त? 10 मिनट मात्र ब्रेक लिन्छु, आराम गर्छु, छुट्टी लिन्छु भन्ने मिनिङ बुझ्यो है। अब यसो क्वेसनमा होइन, यहाँ तपाईँले नानपुन दाके दाके हाल्दा पनि फरक पर्दैन यसरी है। नानपुन दाके यासुमिमासका होइन, कति मिनट मात्र आराम गर्नुहुन्छ, कति मिनट मात्र ब्रेक लिनुहुन्छ भनेर यसरी क्वेसन गर्दाखेरि यसो दाके हालेर पनि क्वेसन गर्दा पनि हुन्छ। अनि जिपुन दाके यासुमिमास होइन, 10 मिनट मात्र ब्रेक गर्छु, रेस्ट लिन्छु भन्ने मिनिङ बुझ्यो। अर्को एउटा 10 मिनट छ है, यो पनि गर्दा चाहिँ फरक पर्दैन है। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अरमा जाँदाखेरि चाहिँ जिप्पुन होइन, जिप्पुन दाके यासुमिमास, 10 मिनट मात्र आराम गर्छु, ब्रेक लिन्छु, छुट्टी लिन्छु भन्ने मिनिङ बुझियो। यसरी नै हामीले होमवर्क गर्न सकिन्छ। अब पालो है हाम्रो रेन्सिबीको चाहिँ होइन, लास्ट अन्तिम होमवर्क है 11 को है। नानाबानको पालो है। नानाबानको रेम हेर्नु होला। इमामादे निहोन्गो बेन्क्यो सिमास्ता भनेर उसले क्वेसन गरे, जस उसले त्यहाँ लेखेको छ है। इमामादे निहोन्गो बेन्क्यो सिमास्ता भने के हो त? अहिलेसम्म जापानी भाषा अध्ययन गरे भन्छ होइन। अनि सानखागेत्सु भने के हो त? 3 महिना है। अब यसलाई चाहिँ क्वेसनमा चेन्ज गर्नु पर्यो है। इमामादे दोनो कुराई निहोन्गो बेन्क्यो सिमास्ताका भनेर क्वेसनमा चेन्ज गर्नुपर्ने हुन्छ है। इमामादे दोनो कुराई निहोन्गो बेन्क्यो सिमास्ताका भनेर क्वेसन गर्ने है। यसको मिनिङ के हो त? अहिलेसम्ममा कति जति जापानी भाषा अध्ययन गर्नुभएको थियो भनेर यसरी क्वेसन गर्ने है। अब चाहिँ हामीले यो दोनो कुराई है, दोनो कुराई यो सबैमा इचिबान निबान सानबान योनमा सबैमा दोनो कुराई हालेर हामीले क्वेसन बनाउनु पर्छ है। अनि एन्सर के छ त? सानखागेत्सु बेन्क्यो सिमास्ता भनेको चाहिँ 3 महिना, 3 महिना स्टडी गरेको थिएँ भन्छ है। सानखागेत्सु भनेको 3 महिनाको अवधि है, 3 महिना स्टडी गरेको थिएँ भने यसरी एन्सर लेख्ने। अब बाँकीको अब इचिबानमा हेर्नु त के रहेछ है। इचिबानमा छ कोरेकारा निहोन्नी इमास है, अबबाट जापानमा हुन्छु। अनि निसिखान भनेको चाहिँ 2 हप्ता है। कोरेकारा निहोन्नी इमास अनि निसिखान। अब यसलाई सुरुमा क्वेसन बनाउने है। क्वेसन बनाउँदा कस्तो हुन्छ यसो क्वेसन भन्दाखेरि चाहिँ कोरेकारा दोनो कुराई, कोरेकारा दोनो कुराई निहोन्नी इमासका भनेर चाहिँ हामीले सुरुमा क्वेसन बनाउनु पर्छ है। कोरेकारा दोनो कुराई निहोन इमासका भनेको चाहिँ कोरेका अबबाट, इङ्ग्लिसमा चाहिँ फ्रम now भन्छ है। अबबाट कति जति जापानमा बस्नुहुन्छ भनेर चाहिँ क्वेसन बनाउने। अनि एन्सर चाहिँ निस्यु खान बना भनेको छ। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? निस्यु खान अनि इमास, निस्यु खान इमास, यसरी हामीले गर्नुपर्छ है। निस्यु खान इमास भनेको के हो त? 2 हप्ता हुन्छु भनेर यसरी बनाउने होइन। हजुरहरूले यो गर्दा पनि हुन्छ है। निस्यु खान यहाँ माथि निहोन्नी इमास भनेर यसरी थप्दा पनि हुन्छ है। निस्यु खान निहोन्नी इमास होइन, 2 हप्ता जापानमा हुन्छु भनेर लेख्दा पनि हुन्छ अथवा डाइरेक्ट गर्दा पनि हुन्छ है। निस्यु खान इमास 2 हप्ता हुन्छु भनेर यसरी लेख्दा पनि हुन्छ। त्यसै गरी निबानमा जाऊँ। इमामादे च्युगोकुगो नारी मास्ता होइन, अहिलेसम्म चाइनिज भाषा सिकेको थिएँ। इचिनेन गुरा 1 वर्ष जति होइन। अब चाहिँ यसको क्वेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ इमा मादे, अब दोनो कुरै हाल्नु पर्यो है। इमा मादे दोनो कुराई च्युगोकु गो ओ नाराई मासिताका भनेर सुरुमा हामीले यसरी क्वेसन बनाउनु पर्छ है। इमा मादे दोनो कुराई च्युगोकु होइन, च्युगोकु गो ओ नाराई मास्ताका भनेर सुरुमा क्वेसन बनाउने है। अहिलेसम्ममा कति जति चाइनिज भाषा सिक्नुभयो भन्ने क्वेसन बनाउने। अनि इचिनेन गुराई छ नि त। अब हाम्रो एन्सर कस्तो हुने भयो त? अब इचिनेन गुराई नाराई मासिता भनेर यसरी बनाउनु पर्छ है। इचिनेन गुराई इचिनेन गुराई, इचिनेन गुराई नारैमास्ता भने के हो त? एक वर्ष जति सिके हैन। यो गुराईले चाहिँ के जनाउँछ? लगभग हैन, अबाउट हैन, अबाउट जति हुन्छ, लगभग एक वर्षकै हाराहारी हैन भन्ने मिनिङ जनाउँछ है। नेपालीमा चाहिँ जति, इचिनेन गुराई नारैमास्ता हैन, एक वर्ष जति सिकेको थिएँ भन्ने यसरी बनाउने। त्यसै गरी 3मा जाउँ, हिरु यासुमी है। हिरु अनि यासुमी, हिरु भनेको दिउँसो भयो, यासुमी भनेको चाहिँ छुट्टी हैन, अथवा ब्रेक अथवा आराम है। अनि 45 मिनट छ है। अब सुरुमा क्वेसन बनाउने, यसको क्वेसन कस्तो हुन्छ त? हिरु दोनो कुराई यासुमिमास्का भन्ने यसरी हामीले सुरुमा क्वेसन बनाउने। हिरु दोनो कुराई यासुमिमास्का भनेको दिउँसो कति जति आराम गर्नुहुन्छ, दिउँसो चाहिँ कति जति रेस्ट गर्नुहुन्छ, दिउँसो कति जति चाहिँ ब्रेक लिनुहुन्छ भन्ने यसरी क्वेसन बनाउने। अनि 45 मिनट भनेको छ। अब हाम्रो एन्सर के हुनुभयो त? योन जिउ गो फुन, योन जिउ गो फुन अनि यासुमी मास, योन जिउ गो फुन यासुमी मास भन्ने यसरी बनाउने है। 45 मिनट आराम गर्छु, 45 मिनट ब्रेक गर्छु, 45 मिनट रेस्ट गर्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी 4मा जाउँ, माइनिची भनेको हरेक दिन, हाताराकिमास भनेको काम गर्छु, हाचिजिखान भनेको 8 घन्टा है। अब यसको क्वेसन बनाउँदा के हुन्छ त? माइनिची दोनो कुराई हातारा किमासका भनेर यसरी हामीले सुरुमा क्वेसन बनाउनु पर्छ है। माइनिची दोनो कुरै हातारा किमासका भनेको चाहिँ हरेक दिन कति जति काम गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। अनि एन्सर चाहिँ के हुन्छ त? हाची जिखान है, हाची जिखान हातारा किमास भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। हाची जिखान हातारा किमास भनेको के हो त? 8 घन्टा काम गर्छु भनेर यसरी हामीले एन्सर लेख्ने है त। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।